Subscribe our channel and press the bell icon for more updates.
यति बेला मेरो साथमा हुनुहुन्छ निकै चर्चित नायक मोडल विनोद न्यौपाने। म उहाँलाई स्वागत गर्न चाहन्छु। विनोदजी, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
भर्खर सुटिङ सकाएर फ्रीमा बसिराख्नु भएको छ।
लगभग त्यस्तै भनौँ।
कुन मुभी थियो,
मुभी पूर्व पश्चिम भन्ने।
कस्तो रह्यो सुटिङको दौरान, कस्तो रह्यो?
एकदम एकदमै एकदमै रमाइलो भयो, एकदमै धेरै राम्रो मोमेन्ट्सहरू लिएर आएँ, त्यही हो।
भिडियोमा बढी देख्ने, मुभी आउन आउन खोज्ने, तर बिचमा केही रोकिने होइन, तर काम चाहिँ गरिराख्ने।
हजुर। हजुर हजुर।
मैले यसमा नि किन भने एउटा एकदम प्रतिभा भएको कलाकारलाई चाहिँ चिन्न नसकेको हो कि यो इन्डस्ट्रीले भन्न खोजेको मैले। तपाईँको भनाइ के छ, के छ? किनकि काम धेरै वर्ष, थुप्रो वर्ष भयो तपाईँ होइन, तर जुन भन्छ नि एउटा वान क्लिक हुने अवसर नपाइराख्दाखेरि गल्ती कसको देख्नुहुन्छ तपाईँ?
यो चाहिँ कस्तो भने मलाई धेरैजनाले, जतिजनाले पनि मेरो कामहरू हेर्नु भएको छ, दर्शकहरूदेखि लिएर मेकरहरू सबैजनाले भन्ने हिसाबले चाहिँ मलाई सबैजनाले एकदमै एप्रिसिएटै गर्नुभएको छ मेरो कामलाई होइन। तर अब कस्तो हुन्छ भने यो केसमा चाहिँ म आफैले पनि भन्न मैले मिल्दैन, किनकि यो भनेको सबै जनताको, दर्शकको हातमा हुने कुरा हो। उहाँहरूले मेरो कामलाई माया गरिदिनु भयो भने न क्लिक हुने हो नि त होइन। तर पनि अब जतिजनाले हेर्नु भएकोहरूले चाहिँ सबैजनाले मलाई अहिलेसम्म नराम्रो कसैले पनि भन्नुभएको छैन। त्यही एनर्जीले नै गर्दाखेरि आज मैले काम पनि पाइ पनि रहेको छु होइन। बिजी पनि भइरह नै हुन्छु अलमोस्ट टाइममा, भिडियो पनि गरेर हुन्छु, मुभी पनि गरेर हुन्छु, एडहरू पनि गरेर हुन्छु, सबैतिर भ्याइ नै रहेको हुन्छु। तर अब मलाई चाहिँ खासमा भन्नुपर्दा यसरी पनि रमाइलो छ एक किसिमले, किनकि
जसरी भए पनि कलाकारी क्षेत्रमै हुनुहुन्छ, यसमै रमाइराख्नु भएको।
एकदम एकदम मलाई यो सराउन्डिङमै हिँड्नु छ, चाहे त्यो कुनै पनि क्षेत्रबाट होस्। मैले मोडल, एज अ मोडल नै, एज एन एक्टरै मैले काम नगरे पनि भोलिको दिनमा म कता न कताबाट यो फिल्डसँग जोडि नै राखेको हुन्छु र प्लस अहिले पनि जोडि नै रहेको छु। म चाहिँ यो कुरामा एकदम सेटिस्फाइड छु कि
सुरुवाती दिनलाई सम्झौँ न विनोदजी, कसरी काठमाडौँ आउनुभयो तपाईँ बाहिर होइन,
हजुर हजुर, आउट अफ भ्याली ताप्लेजुङ।
आउट अफ भ्यालीबाट आउनुभएको, काठमाडौँ सङ्घर्ष, कलाकार बन्छु भनेर होइन, एउटा सङ्घर्षको दिनलाई कसरी सम्झनुहुन्छ तपाईँ?
हजुर हजुर। खासमा मलाई रहर चाहिँ थियो, तर मेरो जन्म ताप्लेजुङमा, मेरो हुर्काइ पनि उतै भयो, पढाइ सढाइ सबै उतै भयो। सो त्यो हिसाबले म पहिलादेखि एकदम चञ्चले स्वभावको मान्छे थिएँ क्या, एकदमै कमेडी गरिराख्नुपर्ने, मिमिक्रीहरू गरिराख्नुपर्ने, अर्काको जोक बनाइदिइहाल्ने, हँसाइदिइहाल्ने। त्यो हिसाबले पनि मेरो साथीभाइ सर्कलले चाहिँ त चाहिँ मेरी भाषा खेल्न जा अथवा तितो सत्य खेल्न जा भन्ने खालको हिसाबले उहाँहरूले चाहिँ मलाई, किनकि उता हाम्रो गाउँघरतिर के हुन्छ भने मुभी हल थिएन, मुभीको प्रभाव भन्दा पनि सिरियलहरूको प्रभाव ज्यादा थियो कि। सो त्यो हिसाबले चाहिँ उहाँहरूले मलाई त्यसरी इन्करेज गर्नुभएको। अनि मैले चाहिँ कहाँ म ताप्लेजुङको मान्छे काठमाडौँमा गएर कस्ता कस्ता मान्छेहरू हुन्छन्, मैले गर्न सक्दिनँ भन्ने ममा हिम्मत थिएन। र मेरो फ्यामिलीले नै मलाई सपोर्ट गरेपछि त सक्छस्, जान त हामी तँलाई सपोर्ट गर्छौँ भन्ने हिसाबले चाहिँ फ्यामिली, मेरो साथीभाइ सर्कल र छिमेकी, छरछिमेक अथवा सम्पूर्ण जिल्लावासी भनौँ न, सबैजनाको सहयोगले, आँट भरोसाले चाहिँ म काठमाडौँ आएको। आएर पनि अब बिचमा त अब मेरो यो फिल्डमा कोही पनि थिएन। मैले चाहिँ पत्रिकाको त्यो वर्गीकृत डिस्प्लेहरू भन्नेमा कलाकार चाहियो भन्ने हिसाबले पनि त्यहाँ फोन गर्दै म अडिसन्सहरू दिन जान्थेँ, तर त्यसले मलाई केही पनि गरेन। र फाइनल्ली मैले एउटा प्याजेन्टमा भिडेको थिएँ, ब्युटी प्याजेन्ट भनौँ न, अब त्यसलाई के भन्ने, मिस्टर एन्ड मिस काठमाडौँ भन्ने। त्यहाँबाट चाहिँ मेरो करियरमा अलिकति टर्निङ पोइन्टहरू आउँदै गएको थियो होइन। अनि उहाँ चाहिँ त्यो मोडलिङ एजेन्सीबाट मैले एउटा मुभी प्रोडक्सन हाउससम्म जाने मैले लिङ्क पाएँ, जुनमा चाहिँ मैले अडिसन दिएर त्यो मुभीमा मैले डेब्यू गरेँ। त्यो 10 घन्टा भन्ने मेरो डेब्यू मुभी थियो। अनि त्यसपछि मैले भनेको अब यसराज, हाम्रो यसराज गराज एकदम राम्रो साथी पाएँ, एकदम सपोर्टिभ। उहाँले चाहिँ मलाई सपोर्ट गरेर म्युजिक डिरेक्टरहरूसँग लिङ्कअप गराइदिनु भयो। त्यसपछि प्रसन्न पौडेलले मलाई भिडियोमा लन्च गर्नुभयो। त्यसपछि back to back, back to back 20-25वटा video खेल्दै गएपछि ल यो पनि छ है भन्ने हिसाबले अरू डिरेक्टरहरूले पनि मलाई त्यसपछि काम दिन थाल्नुभयो। त्यसरी गर्दै गर्दै जाँदाखेरि अनि बिचमा मुभिजहरू कसैले अब सर्कलकै मान्छेहरू भयो अथवा कसैलाई यो क्यारेक्टरमा विनोद ठिक हुन्छ भन्ने हिसाबले मुभिजहरू गर्दै गएँ। अनि मुभीमा पनि अलिकति राम्रो हाइप पाएँ भने चाहिँ सुरुमा कान्छी भन्ने मुभीमा मैले नेगेटिभ भूमिकामा मैले गरेको छु, भिलेनमा। अनि त्यसबाट मैले राम्रो एप्रिसिएट पाएँ। त्यो लगत्तै मैले त्योभन्दा अगाडि कमलेको बिहे भन्ने मुभी गरेको थिएँ, जुन मुभी रिलिज भएन।
जसको गाना चाहिँ एकदमै हिट भयो टाकन टुकुन भन्ने, अनि प्लस त्यसको ट्रेलरले गर्दा मैले कान्छी भन्ने मुभीमा काम पाएको।
हो, भनेपछि कामबाट नै काम आइरहेछ भन्ने बुझियो।
कामले काम तानिरहेको छ मेरो केसमा चाहिँ। मेरो पब्लिकल्ली उयो फ्यान फलोइङ भन्दा पनि मेरो कामको केसले चाहिँ मेरो काम तानिरहेको छ। त्यसपछि कान्छी हुने लगत्तै मलाई केकीले कोहलपुर एक्सप्रेसमा उसको अपोजिटमा मलाई कास्ट गर्यो होइन, लिड हिरो नै भनौँ न। अनि त्यो गरिसकेपछि त्यसपछि मैले जयश्री धाम भन्ने मुभी गरेँ, सुश्री सम्पत्ति भन्ने मुभी गरेँ, हुकुम बक्सिस, यी लगायतका मुभीहरू गरेर अहिलेसम्म यहाँसम्म आउँदा बिचमा अब भिडियोजहरू त भइ नै हाल्यो। र प्लस अहिले रिसेन्टली गरेको चाहिँ म अस्ति दिन मात्रै उता मुस्ताङबाट फर्क्या हो, म्याग्दी र मुस्ताङमा सुटिङ भएको थियो, पूर्व पश्चिम भन्ने मुभीको त्यही छ।
ओके।
र बाँकीहरू चाहिँ अब कुरा गर्ने बाँकी छ।
जस्तै मैले यो किन सन्दर्भ जोडिरहेको छु भने नि, जस्तै तपाईँ जत्तिकै ट्यालेन्ट वा तपाईँ जत्तिकै ह्यान्डसम, तपाईँ जत्तिकै नलेजेबल मान्छे अरू पनि हुनसक्छ।
हजुर
यो कलाकारिता कस्तो फिल गर्नुभयो, यो लाइन कस्तोलाई कसरी बुझ्नुभयो? किनकि हामीले तपाईँलाई टेलिभिजनमा देख्छौँ, कुनै विज्ञापनमा देख्छौँ, तपाईँलाई कुनै म्यागजिनमा देख्छौँ, त्यो एउटा सङ्घर्ष आफ्नै एउटा भित्र नै छ।
हजुर
तर अहिले जुन खालका ट्रेन्ड आइरहेछ नि, एउटा नबुझिकन, नपढिकन वा साथीभाइको लैलैमा लागेर पनि आए पनि छन् र म डुबेँ, मेरो यति खायो, यो खायो, त्यो खायो भन्ने खालका नेगेटिभ कुराहरू पनि आइरहेका छन्।
हजुर हजुर
केटा मान्छेलाई वास्तविकमा भन्दाखेरि केटीको तुलनामा भन्दा अरूले भन्छन् कि अलिक गाह्रै छ। यो लाइनसम्म अहिलेसम्म टिक्नु, विनोद न्यौपाने यो लाइनसम्म अहिलेसम्म टिक्नुको कारण के छ? किनकि तपाईँका समकालीन साथीहरू विदेश गएर स्थापित भएर विवाह होइन, विवाह बन्धनमा बाँधेर सबै आफ्नो घर गृहस्थ, तर भोलिको दिनमा यो ठाउँमा टिक्नलाई अहिलेको प्रतिभाहरूले के सिक्नु धेरै नै जरुरत छ जस्तो लाग्छ?
धेरै। हजुर हजुर। जस्तै मेरो केसमा चाहिँ मेरो अलिकति छुट्टै नै खालको स्ट्रगल भयो जति अरूको मैले देखेँ होइन, अलिकति म पुरानै भएको, किनकि मैले पनि 12 वर्ष भयो अहिलेसम्म इन्डस्ट्रीमा मैले स्ट्रगल गरेको र आज यहाँसम्म आइपुग्दैछु। म लगायतका मेरा समकालीन साथीहरू कोही विदेश गए, कोही बिहा गरिसके, कोही मभन्दा माथि लिस्टी उमा पुगिसके होइन, कोही स्टार भइसके, सबैजना। मेरो केस अब म त जहाँको थिएँ, म न्युट्रल मान्छे हो, किन म जहाँ पनि फिट हुने मान्छे हो। पहिलो कुरा मैले अहिलेसम्म काम पाइराख्नुको मेन रिजन भनेको मेरो व्यवहार हो र त्यो व्यवहारले गर्दा पनि म एउटा काम पाउँछु। एक्टिङको हिसाबले त म भन्दिनँ, ममा पनि धेरै कमी कमजोरीहरू छन्, जुन चिजलाई मैले एकपछि अर्को काममा एकपछि अर्को काममा सुधार्दै ल्याउँदै आइरहेको छु होइन। गल्ती कमजोरी सबैबाट हुन्छन्, कोही पनि पर्फेक्ट हुँदैन। र प्लस काम पाउनुको एउटा मेन रिजन चाहिँ मेरो व्यवहार हो। म सबैजनासँग उत्तिकै समान व्यवहार गरेर हुन्छु, सबैजनासँग जहाँ पनि म जुनै पनि धेरैभन्दा धेरै फङ्सन्सहरूमा पनि एटेन्ड भइरहेको हुन्छु होइन। सबैजनासँग म उत्तिकै समान व्यवहार गर्ने हिसाबले पनि मैले एक किसिमले काम पाइ नै रहेको हो। र प्लस नयाँ आउने पिँढी पुस्ताहरूलाई चाहिँ म अब मैले के भन्ने होइन, किनकि म पनि त्यत्रो धेरै पढे लेखेर त्यत्रो धेरै जानेर संसार खाएर आएको मान्छे होइन। मलाई चाहिँ म चाहिँ मेरो एक्सपिरियन्सले, मेरो कामले, मेरो दुःखले, मेरो स्ट्रगलले मलाई यहाँसम्म ल्याएको।
पाँचवटा कुरा भन्नुपर्दाखेरि एउटा सूत्र भनौँ न, सूत्र भन्दाखेरि चाहिँ के के कुरा गर्यो भने चाहिँ एउटा व्यक्ति सफल बन्न सक्छ तपाईँको एज अ तपाईँको फिल्डलाई?
हजुर, मेरो हिसाबमा, म मेरो पोइन्ट अफ भ्यूमा मैले भन्नुपर्दा चाहिँ पहिलो कुरो भनेको मान्छेमा भनेको त्यो एउटा हुन्छ नि प्यासन। पहिलो कुरो प्यासन हुनुपर्छ जस्तो लाग्छ मलाई, यो म गर्छु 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 भन्ने होइन। अर्को धैर्यता हुनुपर्छ। अभियसली धैर्यता भएन भने त मान्छे बिचमै फ्रस्ट्रेसन, डिप्रेसन जान्छ। अर्को अनुशासन भन्ने कुरा त्यहाँ आउँछ, जुन चाहिँ आफ्नो कामप्रति एकदम अनुशासित भएर कामलाई पहिले प्रायोरिटी दिएर बाँकी साथीभाइ घुमघाम भन्ने अर्को प्रायोरिटीमा राखेर कामलाई प्रायोरिटी दिनुपर्छ। अर्को भनेको पढ्नु, सिक्नु र एक्सपिरियन्स गर्नु जरुरी छ होइन। अनि अब त्यसपछि भनेको त त्यतिसम्म गरेपछि जो ट्यालेन्ट एउटा ठाउँमा पुग्छ र त्यो ठाउँलाई बरकरार राख्नको लागि उसले चाहिँ एकदमै हुन्छ नि आफूले आफूलाई धेरै कुरामा बन्धनमा बाँध्न सक्नुपर्छ र त्यो उसको त्यो स्टारडम कायम राख्न सक्नुपर्छ।
म एउटा अन्तिम एउटा क्वेसन सोध्छु, यो किन पनि कुरा म निकाल्न पुगेँ भने तपाईँ पनि एउटा ब्युटी प्याजेन्ट थ्रुबाट आएर तपाईँले पनि एउटा सङ्घर्ष गरेर आउनुभयो होइन।
हजुर हजुर, एक्ज्याक्टली।
तपाईँको बिचमा अहिले जुन खालका ब्युटी प्याजेन्टहरू भइरहेका छन् होइन, ब्युटी प्याजेन्ट भइरहेका छन्, जुन खालका कलाकार भनौँ न जो जो ब्युटी पेजेन्ट भएको छ उहाँहरू म कलाकार बन्छु, म पब्लिकमा आउँछु, मिडियामा आउँछु भन्ने नै हो।
हजुर,
महिनामा 70देखि 80वटा भन्दा बढी ब्युटी पेजेन्ट हुँदाखेरि कलाकारको उत्पादन शक्ति हुन्छ, जनशक्ति उत्पादन चाहिँ धेरै नै पनि हुनुपर्ने हो, तर किन भइराखेको छैन? तपाईँले कसरी लिनुभएको छ? तपाईँको त्यो टाइमको एउटा ब्युटी पेजेन्ट र अहिलेको ब्युटी पेजेन्टमा कति भिन्नता पाउनुभयो तपाईँले?
धेरै नै भिन्नता छ, किनकि हाम्रो म पालामा 2008 2009 को कुरा हो होइन। त्यो पालामा भनेको कस्तो एकदम लिमिटेड हुन्थ्यो, मान्छेहरू पनि धेरैलाई थाहा पनि हुन्थेन, अथवा जो इन्ट्रेस्टेड हुन्थ्यो मिडिया फिल्डप्रति उहाँहरू मात्रै त्यो ठाउँसम्म आइपुग्नुहुन्थ्यो र उहाँहरूमा केही न केही अलि एउटा न एउटा एक्स्ट्रा ट्यालेन्ट भइ नै राखेको हुन्थ्यो। अब आजको जमाना धेरै फरक छ, किनकि हरेकको हातमा स्मार्टफोन, युट्युब छँदैछ, वाइफाई जहाँ पाए त्यहीँ, टिकटक, यी सबै चिजहरू छन् नि। यी सबै चिजहरूले गर्दा पनि त्यो पहिलाको जुन चाम थियो ब्युटी प्याजेन्टको र मुभीको भनौँ अथवा भिडियोको चाम थियो, पहिलाको हिसाबमा धेरै घटेको छ अहिले। अहिले कस्तो भने घर घरमै मोडल, घर घरमै एक्टर होइन, घर घरमै डिरेक्टर, घर घरमै सिङ्गर भइसकेको छ। पहिला लिमिटेड मान्छे हुन्थ्यो, जुन मान्छेलाई चाहिँ एउटा जेरो ग्राउन्ड लेभलबाट स्ट्रगल गरेर यो माथि हाइपसम्म आउनलाई एकदम गाह्रो हुन्थ्यो। आजकल त्यो छैन, आजकल एकदमै तपाईँको हुन्छ नि
भनेपछि सजिलो बन्यो, कलाकार बन्न भनेको सजिलो रहेछ भन्ने बुझियो।
धेरै। अनि मान्छेलाई पनि के त्यो एउटा भ्रम भइरहेको छ भने कलाकार जो पनि हुनसक्छ, एउटा मोबाइल चाहिँ ठ्याक्कै यहाँनिर स्ट्यान्ड लगाएर रुममा 50-60 चोटि लिपसिङ गर्ने बित्तिकै म आफूले आफूलाई एक्टर सोच्नेहरू पनि मान्छेहरू छन्।
हो, अब मैले यही प्रश्नमा फेरि मैले भने अन्तिम क्वेसन भने, तर फेरि अर्को एउटा थप्न मन लाग्यो।
हजुर
पछिल्लो समयमा धेरैजना डिरेक्टरहरूको एउटा गुनासो चाहिँ के रह्यो भने, म कसैको नाम किटेर फलानाले यस्तो गर्यो उस्तो गर्यो नभनौँ, समग्रमा चाहिँ जुन खालका अहिलेका जो टिकटकबाट आएका, जो भनौँ न यी भाइरलबाट आएका कलाकारको रेटहरू चाहिँ 80, 90, 1 लाख भइराख्दाखेरि तपाईँहरू जस्तो एउटा सङ्घर्ष गरिराखेको स्थापित भएका कलाकारलाई कतिको इफेक्ट परेको छ, पहिलो कुरो।
हजुर हजुर हजुर
दोस्रो कुरो, उहाँहरूले त्यो लिन जरुरत छ कि छैन, पहिलो।
हजुर हजुर
दोस्रो कुरा। तेस्रो, लगानी धेरै आम्दानी कमले गर्दाखेरि यो के समग्रमा इन्डस्ट्रीलाई एउटा बिगार्ने प्रवृत्ति त आएको होइन?
हजुर यस्तो हुन्छ। यस्तो एउटा कुरा म टिकटकबाट
म चलेको छु, मैले भर्खर नयाँ गरेँ, मैले यसपछि मेरो रेट अस्तिको एक महिना अगाडि 40,000 हुन्छ उसको, त्यसको 2 महिनापछि 60,000 हुन्छ, त्यसपछि 1 लाखमै पुग्छ।
मलाई पनि यो प्रसङ्ग उठाउन मन थियो, किनकि अब हुन त मैले बोल्नु पर्छ पर्दैन त्यो मलाई थाहा छैन, तर पनि एउटा मनमा लागेको कुरा होइन भनिहालौँ। टिकटकबाट आउने सबैजना कलाकार हुँदैनन् भन्ने पनि होइन, कोही राम्रो कलाकार पनि हुन्छन् जसले चाहिँ उसले मिडिया पाइरहेको हुँदैन, त्यो आउनु राम्रो हो।
2 मिनट, 2 मिनट, 2 मिनट है, 2 मिनट,
तर आएर मार्केट नै बिगार्ने गरी अथवा एउटा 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 गीत कसरी बन्छ, त्यो गीतको भिडियो कसरी बन्छ, भिडियो बनेर मार्केटसम्म युट्युबसम्म कसरी आउँछ भन्ने पहिला सबभन्दा सुरुमा जान्न जरुरी छ हरेक मोडलहरूले, जसले चाहिँ एउटा भिडियोकै 1 लाख रुपियाँ 2 लाख रुपियाँ भन्छन्।
2 मिनट, 2 मिनट, एकछिन 2 मिनट के। अह अह
हाम्रो त्योसम्म अहिले हैसियत पुगिसकेका छैन, किनकि वर्षमा 1000वटा गाना बन्छ अरे, सपोज मानिलिउँ 1000वटामा एउटा मात्रै गाना दुईवटा मात्रै गाना चलिरहेको हुन्छ होइन। र त्यसले पनि भनेको तपाईँको प्रत्यक्ष फाइदा भनेको हाम्रो सिङ्गरहरूलाई हुन्छ है, किन उहाँहरूले प्रोग्रामबाट गर्नुहुन्छ नि त, मतलब केही ऊ हुन्छ। तर त्यो गीत बन्दा उसले कुन लेभलबाट दुःख गरेर कता के ऋणपान गरेर हुन्छ कि लोन लिएर हुन्छ कि होइन, साथीभाइको सहयोग घर जग्गा बेचेर हुन्छ कि अथवा साथीभाइसँग सहयोग ऋण आदि इत्यादि कुराहरू छन् नि त।
अह घर जग्गै बेचेर हुन्छ कि?
यी चिजले गरेर किन मैले धेरैभन्दा धेरै गरेको अथवा हामी सबैले देखेकै छौँ यो कुराहरू, एउटा भिडियो बनाउनलाई जोक होइन, र त्यसमा आज आफू आएँ, आज आफू चलेँ भन्दामा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ भन्नु प्रवृत्ति चाहिँ एकदमै गलत हो। म त्यसलाई गलतै भन्छु, किनकि हामी सबैले घाँटी हेरी हाड मिल्नुपर्छ भन्ने हाम्रो एउटा जस्तै त्यसो त बलिउडमा चाहिँ नि तपाईँको सलमान खानहरूले करोडौँ करोड लिन्छन् त होइन, हामी नेपालीहरू चाहिँ किन करोड भन्ने, हाम्रो मार्केटै सानो छ त, हाम्रो मार्केट भ्याल्यु त्यति उनीहरूको ठुलो छैन कि
अह भनेपछि मार्केट अनुसार चल्नुपर्ने भयो।
पर्छ खासमा, किनकि हामीले यसलाई जोगाइराख्ने हो भने चाहिँ म पनि त यसमा सामेल छु नि त, इन्डस्ट्रीलाई मैले बिगार्ने कि तल झार्ने भन्ने कुरामा त म पनि त एउटा यसमा उत्तर के भन्छ त्यसलाई रेस्पोन्सिबल हुन्छु नि त। किन मैले भोलि गएर 1 लाख रुपियाँ म चाहिन्छ, मलाई 1 रुपियाँ म खेल्दिनँ भनेपछि त त्यो एक चिजको एक किसिम बिग्रियो नि त। जब कि मान्छेले 1 लाख रुपियाँ जोडेर 1 लाख रुपियाँ भिडियो बनाएर हुन्छ, मलाई 1 लाख रुपियाँ दिएपछि प्रोडक्सन कस्ट कहाँबाट आयो, अरू चिजहरू कहाँबाट आयो, भोलि हामीले मार्केटसम्म युट्युब सरी मार्केटसम्म भिडियो कसरी पुर्याउने त, त्यो चिज पनि छ नि त यसमा होइन। त्यो चिज चाहिँ हामी सम्पूर्णले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। कलाकार भयो भन्दैमा, आज चले भन्दैमा मन मानी पैसा नलिनुहोस् होइन, किनकि यही चिजले खाना लाउन दिइरहेछ भनेपछि कामले काम हो, कामको सम्मान गरौँ। एउटा सीमित एउटा आफ्नो बजेट होइन, यतिमा गर्दा हुन्छ अथवा यतिले मेरो हुन्छ भन्ने हिसाबले चाहिँ काम गऱ्यो भने त्यसले लगातार काम पनि पाइरहेको छ, प्लस काम गराउनलाई पनि त्यति घाटा हुँदैन, उसलाई पनि इफेक्ट पर्दैन, उसलाई पनि नराम्रो हुँदैन।
तपाईँले त धेरै गीतहरूमा पनि खेलिसक्नुभयो, एउटा भनौँ न एउटा नेसनल टेलिभिजनदेखि लिएर तपाईँको एउटा नाम, एउटा पहिचान बनाइसक्नु भएको छ होइन। तपाईँको विचारमा एउटा गीत सफल हुनलाई गीतै राम्रो हुनुपर्ने जरुरत हो कि कुनै नाम चलेको कलाकारलाई लिएर चाहिँ चल्नुपर्ने हो?
गलत, म यसमा मोडल
यहाँ किन मैले यो भनिरहेको छु भने अहिले फलाना व्यक्ति भाइरल भइरहेछन्, यिनीहरू राम्रो छ, यिनीहरू कपाल छन्, यिनीहरू लियो भने मेरो गीत हिट हुन्छ भन्ने खालका जुन हो
एकदम एक्ज्याक्ट म यही कुरा भन्न लाग्छु, किनकि अहिलेसम्म प्राय गीत भनेको खासमा सुन्ने हो, गाना भनेको सुन्ने हो हामीहरूले होइन।
अह
गाना जब सुनिन्छ अनि त्यो राम्रो लाग्छ नि होइन। त्यो बेला गाना सुन्दै राम्रो लाग्यो भने भिडियोले त्यसलाई केही पनि हुनेवाला छैन। र हामीले त्यस्ता उदाहरणहरू टन्नै युट्युबमा पनि अहिले देख्न सक्छौँ। जति पनि भाइरल व्यक्ति कुन चिजबाट भाइरल भयो होइन, त्यो चिज चाहिँ आफैमा एउटा राम्रो थियो अडियो नै, किनकि राम्रो गीतको लागि भिडियो बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अह
किनकि यस्ता थुप्रै गीतहरू अहिले भर्खर ट्रेन्डिङ सङहरू पनि अथवा ट्रेन्डमा आइरहेको अथवा भाइरल सङहरू पनि छन् जसको भिडियो पनि छैन, नहुँदा पनि केही फरक परेको छैन कि दर्शकले सुनेकै छन्। गीत भनेको सुन्ने हो, नाच्ने हो खासमा, भिडियो भनेको हेर्ने मात्रै हो। त्यो चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भने एउटा सुनमा सुगन्ध भने जस्तो हुन्छ नि जुन, त्यो मात्रै जस्तो लाग्छ मलाई। र कुनै पनि कलाकार खेलेर अडियोलाई प्लस हुन्छ जस्तो मलाई लाग्दैन। गीत आफैमा राम्रो हुनुपर्छ, सङ्गीत राम्रो।
भनेपछि यो ठुलो भ्रम चाहिँ गायक गायिकाले चाहिँ लिएको रहेछन् भन्ने।
त्यो हामी सम्पूर्ण नेपालीहरूमै छ, दर्शकदेखि लिएर आफ्नो मेकरहरूदेखि लिएर सम्पूर्णमै यो, किनकि नेपालीहरूलाई भाइरल एकदम चाँडो लाग्छ, एकजनालाई छोयो भने त सम्पूर्णलाई लाग्छ।
फेरि अहिले कस्तो रह्यो भने डिरेक्टरलाई पनि मैले चाहिँ फलाना व्यक्तिलाई खेलाएको छु नि त भनेपछि आफूले म त मैले गरेँ हो नि भन्ने खालका पनि भनौँ न एउटा घमण्ड, एउटा म चाहिँ मैले चाहिँ यस्तो यस्तोलाई काम गराएँ भन्ने खालकोले चाहिँ आफूलाई पनि बनाउने काम गरिराखेको देख्नु भएको छ होइन।
घमण्ड। मलाई चाहिँ मेरो पर्सनल एउटा भ्यू, मेरो भोगाई, मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भने कलाकार फिल्मको कुरामा म मान्छु, किनकि फिल्ममा उसले एउटा क्यारेक्टर उसले निर्वाह गर्छ, उसले भूमिका निर्वाह गर्छ, त्यो भूमिका मन पऱ्यो भने दर्शकले त्यो व्यक्तिलाई मन पराउने हो होइन। तर यो गीत सङ्गीतको कुरामा, म्युजिक भिडियोको मोडलिङको कुरामा चाहिँ एउटा राम्रो मोडलले, अहिले चलेको मोडलले एउटा झुर गीत खेल्यो भन्दामा त्यो गीत भाइरल हुने, त्यो गीत चल्ने, सबले मन पराउने भन्ने चाहिँ कदापि पनि हुँदैन। सङ्गीत आफैमा राम्रो हुनुपर्छ, गीत आफैमा, गायकी आफैमा, सम्पूर्ण चिजहरू आफैमा राम्रो भयो भने त्यो गाना चल्ने हो, जसको लागि भिडियो बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
Thank you so much Vinodji. तपाईँका जुन कुराहरू थियो पक्का यो धेरै निर्देशकहरूको मनमा लागेका खुल्दीहरू थिए र तपाईँ मार्फत तपाईँ एउटा स्थापित कलाकार हुनुहुन्छ, राम्रो गरिराख्नु भएको कलाकार, राम्रो गुणी कलाकार हुनुहुन्छ, त्यही भएर मैले यो कुराहरू सोधेँ होइन।
हजुर हजुर
अन्त्यमा जाँदा जाँदै तपाईँका फ्यान्स, तपाईँलाई माया गर्ने, तपाईँको सफलतामा रमाउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म त यही नै भन्न चाहन्छु कि यहाँहरूकै कारणले आज यहाँसम्म तपाईँसँग म यसरी कन्भर्सेसन गर्न पाइरहेको छु होइन, त्यो नै ठुलो कुरा हो। किनकि म हिजो कहाँ थिएँ, आज कहाँ छु होइन, त्यो म त्यसरी सोध्छु आफूले आफूलाई। र यसरी नै माया गरिदिइराख्नुहोस्, यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्, ताकि जीवन रहन्जेलसम्म यही क्षेत्रमा कदा न यदा कदा कुनै पनि क्षेत्रमा मोडल नभएर अथवा एक्टरै नभएर पनि कुनै पनि क्षेत्रबाट जोडिराख्न पाऊँ, त्यति हिम्मत, आँट, हौसला चाहिँ मैले पाइराखौँ।
हस्, thank you so much.
हस्, thank you sir.
Thank you.